मिति 2079 मङ्सिर 24 गते शनिबार अर्थात् अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। आज पनि सधैँ झैँ आज पनि तिलोत्तमा वडा नम्बर 15 मा रहेको नोबल इन्भाइरोमेन्ट एकाडेमी स्कुलको साप्ताहिक गतिविधिका साथमा विद्यार्थी प्रतिभा र मानव अधिकारको जानकारी लिएर आएका छौँ। आशा छ श्रोता साथीहरूले कार्यक्रमको अन्त्यसम्म सुनेर हामीलाई साथ दिनुहुनेछ। यो हो कार्यक्रम नोबल इन्भाइरोमेन्ट एकाडेमी र रेडियो तिलोत्तमा 96.4 मेगाहर्जको सहकार्यमा निर्माण गरिएको कार्यक्रम म र मेरो स्कुल। अब भने सुमा दगामीसँग स्कुलको साप्ताहिक गतिविधि।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई यो रेडियो तिलोत्तमा 96.4 मेगाहर्ज। अब भने विद्यालयको साप्ताहिक गतिविधि। आज 24 गते नोबल इन्भाइरोमेन्ट एकाडेमीले छात्रावास सञ्चालन गरेको छ। अहिले दिउँसो एक कार्यक्रमका बीचमा छात्रावासको समुद्घाटन गरी छात्रावास सञ्चालन गर्न लागेको विद्यालयका प्रबन्ध निर्देशक पूर्णबहादुर गुरुङले जानकारी दिनुभयो। तिलोत्तमा उद्योग व्यापार मेला तथा पर्यटन महोत्सवमा स्कुल स्तरीय सामूहिक नृत्य प्रतियोगितामा 22 गते बिहिबार नोबल इन्भाइरोमेन्ट एकाडेमीले भाग लिएको थियो। भाग लिने विद्यार्थीहरूमा सुमा दगामी, खुसी राणा, एलिना थापा, एलिना चौधरी, जेसिका गुरुङ, अंशु गुरुङ, ज्यास्मिन पुन र प्रतिभा न्यौपाने रहेका थिए। न्यू सप्तसई कला केन्द्रले आयोजना गरेको मास्टर एन्ड मिस तिलोत्तमाको 22 गते बिहिबार भएको ट्यालेन्ट रनमा विद्यालयदेखि सहभागी भएका उक्त कार्यक्रममा 13 जना विद्यार्थीहरूले आफ्नो प्रतिभा देखाएका थिए। सहभागी विद्यार्थीहरूमा सिनियरतर्फ साङ पुनले गायन, युमिको गुरुङ र प्रक्रिया गुरुङले नृत्य, जुनियरतर्फ सुमिना पुनले नृत्य, एन्जिला थापाले नृत्य, इयान हिस्कीले कराते काता, डेनिस थापाले वक्तृत्व कला, बियङ्का थापा, सुमिना पुन र परिनिधि बराल, सान्वी छेत्री नृत्य, प्रत्युष गुरुङले गायन र मन्जुल चौधरीले लगायतले आफ्नो प्रस्तुति राखेका थिए। नोबल इन्भाइरोमेन्ट एकाडेमीले 22 गते परेको उधौली पर्व तथा योमरी पुनैको शुभकामना व्यक्त गरेको छ। स्कुलको फेसबुक पेज मार्फत शुभकामना व्यक्त गरेको हो। तिलोत्तमा प्याप्सनको चौथो साधारण सभा 19 गते सम्पन्न भएको छ, जसमा नोबल इन्भाइरोमेन्ट एकाडेमीको तर्फदेखि तिलोत्तमा प्याप्सनका कार्यसमिति सदस्य तथा नोबल इन्भाइरोमेन्ट एकाडेमीका व्यवस्थापन सदस्य सुन्दर गुरुङ सहभागी हुनुभएको थियो। साधारण सभाले अध्यक्षले प्रस्तुत गर्नुभएको प्रतिवेदन सर्वसम्मत पारित गरेको थियो। कक्षा 8 का विद्यार्थीहरूले 20 गते विज्ञान विषय अन्तर्गत प्र्याक्टिकल गरेका थिए। विज्ञान विषयका शिक्षिका सपना गुप्ताको सहजीकरणमा विज्ञान सम्बन्धी विभिन्न परीक्षण गरेका थिए। गरेका परीक्षणहरू विज्ञान तथा हस्तकला प्रदर्शनीमा राखिने शिक्षिका सपना गुप्ताले बताउनुभयो। विद्यालयले लिने हरेक शुक्रबारको अतिरिक्त क्रियाकलाप अन्तर्गत 16 गते शुक्रबार भएको चित्रकला प्रतियोगितामा स्थान हासिल गरेका विद्यार्थीहरूलाई 18 गते एसेम्ब्लीमा विद्यालयका प्रिन्सिपल खिनु गुरुङले पुरस्कार वितरण गर्नुभएको थियो, जसमा कक्षा नर्सरीदेखि प्रिसा काला प्रथम, जियान थापा दोस्रो र समीक्षा यादव तेस्रो भएका थिए। कक्षा एलकेजीदेखि सीतांशु गौतम प्रथम, स्मारिका खत्री दोस्रो र शैलजा राणाले तेस्रो भएका थिए। कक्षा युकेजीदेखि दिया सापकोटा प्रथम, मनिष थारू दोस्रो र सृष्टि केवटले तेस्रो स्थान हात पारे। कक्षा 6, 7 र 8 देखि पूजा गुप्ता प्रथम, युमिको गुरुङ दोस्रो र प्रक्रिया गुरुङ तेस्रो भएका थिए। कक्षा 4 र 5 देखि सुदेश गुरुङ प्रथम, प्रिन्सी गुरुङ दोस्रो र पूर्णमा केवट तेस्रो भएका थिए। कक्षा 2 र 3 देखि आइसा थारू प्रथम, युक्ति काउचा दोस्रो र बियङ्का थापा तेस्रो भएका थिए। कक्षा 1 देखि प्रतीक्षा प्रथम, प्रिन्सु दोस्रो र दीक्षान्त गाहा तेस्रो भएका थिए। नोबल इन्भाइरोमेन्ट एकाडेमीको वार्षिक मुखपत्र नोबल भोइस 5 प्रकाशन गर्न लागेको छ। प्रकाशनका लागि विद्यालयका प्रबन्ध निर्देशक पूर्णबहादुर गुरुङ संरक्षण, प्रमुख सम्पादकका विद्यालयका प्रिन्सिपल खिनो गुरुङ, सम्पादन मण्डलमा शिक्षकहरूको सिमरन रेग्मी, रक्षा सिंह र समीक्षा राणा, विशेष सहयोगमा शिक्षिका अनुषा राणा र विद्यार्थीहरू सुमा दगामी र प्रतिभा न्यौपानेको एक प्रकाशन समिति निर्माण गरिएको छ। प्रकाशन समितिले आफ्नो लेख रचना उपलब्ध गराउनका लागि सबै शिक्षक शिक्षिका, अभिभावक तथा विद्यार्थीहरूलाई सूचना मार्फत अनुरोध गरेको छ। कक्षा 7 को परियोजनात्मक कार्य अनुसार विद्यालयको 200 मिटर वरिपरिको घर 5वटा समूहमा विभाजन गरी 29वटा घरमा गरिएको सर्वेक्षणमा 38 जना वैदेशिक रोजगारमा गएको डाटा सङ्कलन गरिएका थिए। जस अनुसार कुनै घरमा नगएका र कुनै घरमा 3 जनासम्म वैदेशिक रोजगारका लागि गएको पाइएको थियो।
पाँचवटा समूहमा भाविका गैरेको समूहमा 3 जना, विवेक गुरुङको समूहमा 4 जना, प्रतीक्षा केसीकोमा 4 जना, दिपेन्द्र रेग्मीकोमा 5 जना र युमिको गुरुङकोमा 5 जनाको समूह रहेका थिए। आजलाई भने साप्ताहिक गतिविधि यहीँ नै समाप्त भएको छ।
धन्यवाद सुमा दगामीलाई साप्ताहिक गतिविधिका लागि। अब भने साप्ताहिक प्रस्तुति विद्यार्थी प्रतिभा। आज हाम्रो स्टुडियोमा आफ्नो प्रतिभा लिएर आउनुभएको छ प्रत्युष गुरुङ। उहाँ मास्टर एन्ड मिस तिलोत्तमाका एक प्रतिस्पर्धी समेत हुनुहुन्छ। स्वागत छ प्रत्युष गुरुङलाई।
Namaste everyone, it's me Pratyush Gurung. I study in class 3. Today I am going to sing a song. The title name is Ko Ho Thulo Ko Ho Sano. को हो ठुलो को हो सानो, खाँचो सबलाई एउटै मानो। को हो ठुलो को हो सानो, खाँचो सबलाई एउटै मानो। रिस राग राख्नु किन पर्छ संसार छोडी जानु। रिस राग राख्नु किन पर्छ संसार छोडी जानु। अन्नकै सीता हुन्छ मान्छेको जीवन चल्ने, माटो नै अन्तिम बाटो, प्राण गए सबै मिल्ने। अन्नकै सीता हुन्छ मान्छेको जीवन चल्ने, माटो नै अन्तिम बाटो, प्राण गए सबै मिल्ने। के हुँदैन संसारमा सबै टिकिरहने, किन मान्छे बिर्सिँदैछन् सबै छोडी जानु पर्ने। किन मान्छे बिर्सिँदैछन् सबै छोडी जानु पर्ने। केही गज कपडा हो मान्छेको आङ ढाक्नलाई, एक वचन मिठो बोल्दा के नै जान्छ मानिसलाई। केही गज कपडा हो मान्छेको आङ ढाक्नलाई, एक वचन मिठो बोल्दा के नै जान्छ मानिसलाई। उस्तै आमा दिदी बहिनी उस्तै दाजुभाइ, एकता र सद्भावको प्रेमले ढाकौँ संसारलाई। एकता र सद्भावको प्रेमले ढाकौँ संसारलाई। को हो ठुलो को हो सानो, खाँचो सबलाई एउटै मानो। रिस राग राख्नु किन पर्छ संसार छोडी जानु। धन्यवाद।
धन्यवाद प्रत्युष गुरुङलाई। आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। मानव अधिकारको विषयमा केही जानकारी लिएर सुमा दगामी आउनुभएको छ। स्वागत छ सुमा दगामीलाई।
मानव अधिकार भनेको के हो? मानव अधिकार भनेको संसारमा प्रत्येक व्यक्तिसँग सम्बन्धित आधारभूत अधिकार र स्वतन्त्रता हुन्। तिनीहरू समाजमा फस्टाउन र पूर्ण रूपमा सहभागी हुनको लागि आवश्यक आधारभूत कुराहरू हुन्। पूर्ण रूपमा मानव भई बाँच्न प्रत्येक मानव अधिकारको आवश्यक छ। विभिन्न मानव अधिकारहरूले हाम्रो जीवनका विभिन्न पक्षहरूमा हाम्रो आधारभूत आवश्यकताहरूलाई झल्काउँछन्। उदाहरणको लागि नागरिक र राजनीतिक अधिकारमा स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको अधिकार समावेश छ भने आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारमा सम्पत्तिको संरक्षण र शिक्षाको अधिकार समावेश छ। मानव अधिकारवादी मूल्य र मान्यताहरू। मानव अधिकारहरूले केही साझा मूल्य र मान्यताहरूको सामूहिक सम्मिश्रण समावेश गर्दछन्। निष्पक्षता, सम्मान र कदर, समानता, गरिमा र स्वतन्त्रता। मानव अधिकारका प्रमुख विशेषताहरू। मानव अधिकारहरू सर्वव्यापी छन्, ती संसारका सबै व्यक्तिका हुन्। मानव अधिकार अपरिहार्य छन्, तिनीहरूलाई व्यक्तिबाट अँग्याउन वा छुट्याउन मिल्दैन।
मानव अधिकारहरू अविभाज्य र परस्पर अन्तर्निर्भर छन्। सबै मानव अधिकार विविधतामय एकसाथ गाँसिएका छन् र समाजमा मानव फस्ट्याउन र सहभागी हुनका लागि महत्त्वपूर्ण छन्। जसको परिस्थिति जस्तोसुकै भए पनि मानव अधिकार भनेको सबैको अधिकार हो। ती कसैले कसैलाई दिन वा कसैको हटाउन सक्दैन। तर केही अधिकारहरू केही परिस्थितिहरूमा सीमित वा प्रतिबन्धन हुन सक्दछन्। उदाहरणको लागि, यदि कसैलाई कुनै अपराधको अभियोग लागेमा तिनको स्वतन्त्रताको अधिकार प्रतिबन्धित हुन सक्दछन्। सन् 1998 को विश्वव्यापी मानव अधिकार ऐन एक कानुन हो, जुन सन् 2000 अक्टोबरमा पूर्ण रूपमा लागू भयो। यसले मानव अधिकार सम्बन्धी युरोपेली सम्मेलनको मौलिक अधिकार र स्वतन्त्रतालाई अझै प्रभावकारी पार्दछ। लागु औषध प्रयोगकर्ताहरूको सन्दर्भमा मानव अधिकार। सन् 1998 को विश्वव्यापी मानव अधिकार ऐन लागु औषध प्रयोग गर्ने व्यक्तिको अधिकारको लागि वास्तविक सामाजिक नीतिको परिवर्तन, स्वास्थ्य सेवा वा पहुँच पुर्याउनका लागि सक्षम वातावरणको वकालत र प्रचारको लागि एक सफल अनुप्रयोग भएको छ। यो केयर होम र पुनर्स्थापना केन्द्रहरूमा दुर्व्यवहार भइरहेका मानिसहरूको संरक्षण गर्न र लागु औषध प्रयोगकर्ताहरूलाई प्रहरी हिंसाबाट सुरक्षित र सर्वोत्तम उपचार विकल्पहरू प्रदान गर्न र सुनिश्चित गर्न सदुपयोग गर्न सकिन्छ। मानव अधिकारका सिद्धान्तहरूलाई नीतिमा समावेश गर्नलाई लागु औषध प्रयोग गर्ने मानिसहरूलाई सफा सुई र सिरिन्जमा पहुँच पुर्याउन सक्दछ, आफ्नै विचार र विश्वास अभिव्यक्तिको वातावरण सिर्जना गर्न सक्दछ, पुलिस हिरासतमा दुर्व्यवहार हुनबाट बचाउन सक्दछ, बिना परिश्रमको गुलामी काम गर्न बाध्य हुनबाट बचाउन सक्दछ र स्वतन्त्र रूपमा आफ्नो रोजीको धर्म अभ्यास गर्ने वातावरण सिर्जना गर्न सधैँ अरू धेरै कुराहरू पनि गर्दछ। व्यवहारिक रूपमा मानव अधिकारको अभ्यास। राज्यको कानुन प्रवर्तन र व्यक्तिहरूको बीचको सम्बन्धलाई मानव अधिकारले नियमन गर्न पर्ने सर्वव्यापी मान्यता छ। ती अधिकारहरू प्रदान गर्ने, समर्थन गर्ने, प्रयोग गर्ने र सुरक्षित गर्ने दायित्व सुनिश्चित गर्नका लागि राज्य जिम्मेवार हुन्छन् र व्यक्तिहरूलाई अधिकारदाताको रूपमा बुझ्छन्। त्यस्तै गरी एक व्यक्तिले अर्को व्यक्तिको अधिकारमाथि हस्तक्षेप वा उल्लङ्घन गर्नु हुँदैन। प्रत्येक देशले व्यक्तिको जीवनको प्रत्येक पक्षलाई प्रभाव पार्ने गरी गर्ने कानुन पारित गरेको हुन्छ। यद्यपि कहिलेकाहीँ वास्तवमा आधारभूत अधिकारहरू के के हुन् भनेर जान्न कठिन हुन सक्छ। मानव अधिकार ऐनको अर्थ यो हो कि हामी यहाँ हाम्रो अधिकार सुरक्षित गर्न र हामी सबै मानव जातिको आधारभूत मूल्य, मान्यता र मापदण्डहरूबारे स्पष्ट हुन सक्छौँ। राष्ट्रिय सरकारहरूले सामान्यतया मानव अधिकार ऐनको औपचारिक रूपमा कदर गर्दछन्। यदि केही गरी कसैको अधिकार उल्लङ्घन भएको रहेछ भने त्यहाँ केही गर्न सकिन्छ भनेर तपाईलाई थाहा हुनु जरुरी छ। मानव अधिकारलाई कसरी सुरक्षित गर्न सकिन्छ? मानव अधिकारको घोषणा, सम्मेलन, ऐन र कानुन मानिसहरूको जीवनमा मानव अधिकारलाई वास्तविक मूर्त बनाउने सुरुवाती बिन्दु हुन्। मानव अधिकार कानुनका तीन फरक तहहरू छन्, जुन अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय। यी विभिन्न तरिकाहरूबाट लागू गरिन्छन् र अनुगमन गरिन्छन् र सकारात्मक सामाजिक नीति परिवर्तनको लागि अनुकूल आधार हुन सक्छ। कुनै पनि व्यक्तिले आफ्नो अधिकारलाई सार्वजनिक अधिकारद्वारा उल्लङ्घन भएको हो भनेर विश्वास गर्दछ भने उसले त्यस विरुद्ध दावी गर्न सक्दछ। यो साधारण अदालतहरूमा र अन्य प्रक्रियाहरूसहित अन्य न्यायाधिकरणहरूद्वारा सुनुवाई र उजुरी प्रक्रियाहरूमा सहित हुन सक्दछ। जो कोहीले पनि सन् 1998 को मानव अधिकार ऐन अन्तर्गत दावी ल्याउन सक्छन्। ऐन राष्ट्रियतामा सीमित छैन। लागु औषध प्रयोग गर्ने मानिसहरूको मानव अधिकारको रक्षा गर्ने दायित्व कसको हो, कसको जिम्मेवारी छ? लागु औषध प्रयोगको विगत इतिहासको परवाह नगरी मानव अधिकारको संरक्षण र रक्षा गर्ने दायित्व राज्यको हो। मानव अधिकारले न्यूनतम मापदण्डहरू प्रदान गर्दछ, जसको स्तरभन्दा तल राज्यहरू जान मिल्दैनन्। सबैको अधिकार सुरक्षित छ र पूरा हुन्छ भनी सुनिश्चित गर्नको लागि राज्यहरूको दायित्व रहेका हुन्छन्। तर मानव अधिकार हामी सबैको बीचको सम्बन्धका बारेमा पनि हो र जब हामी सबैले एकअर्काको अधिकारलाई सम्मान गर्दछौँ, यसले सबैलाई मिलिजुली बाँच्न मद्दत गर्दछ। यदि कुनै व्यक्तिले कुनै अर्को व्यक्तिको मानव अधिकारमाथि हनन गरे भन्दैमा उनीहरूले आफ्नो अधिकार गुमाउनु हुँदैन। उदाहरणको लागि, यदि एक बच्चाले अर्को बच्चालाई गम्भीर चोट पुर्याएको कारणले स्कुलबाट निष्कासित छ भने उसको अझै पनि शिक्षाको अधिकार कायम रहन्छ। मानव अधिकारको सम्मान। राज्यले हाम्रो मानव अधिकारमा हस्तक्षेप गर्न वा मानव अधिकारको उपभोगमा कटौती हुनबाट रोक्नुपर्छ। मानव अधिकारको रक्षा। राज्यहरूले व्यक्ति र समूहलाई मानव अधिकार उल्लङ्घन विरुद्ध संरक्षण गर्नुपर्दछ।
मानव अधिकार परिपूर्ति। राज्यले आधारभूत मानव अधिकारको सुविधा लिन सहयोग पुर्याउन सकारात्मक कदम चाल्नुपर्छ। धन्यवाद।
धन्यवाद सुमा दगामीलाई। आजका लागि म र मेरो स्कुल कार्यक्रम यही समाप्त भएको छ। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा श्रोता साथीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। प्राविधिकमा सहयोग गर्नुहुने साथी केशवलाई धन्यवाद ज्ञापन गर्दै म र मेरो स्कुल कार्यक्रमदेखि बिदा हुन चाहन्छौँ। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।